प्रदेश विशेषमा आज हामीसँग हुनेछन् चिनी मिलका सञ्चालकले उखु किसानको उधारो अझै तिरेनन्, सरकारसँग गरेको सम्झौता समेतमा अटेरी। धनकुटामा घरेलु र साना उद्योग बन्द हुने क्रम बढ्यो, अनुदान र सहुलियत कर्जाको आसमा उद्योग खोल्ने प्रवृत्ति। सूचना दिनै खोज्दैनन् सरकारी अधिकारी, अनियमितताको पोल खुल्ने डर। र अंग्रेजी माध्यमका नाममा सामुदायिक विद्यालयको पढाइ झनै बिग्रियो, विद्यार्थीले न नेपाली राम्रो सिके न अंग्रेजी। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ पाल्पाको रानीमहल वरपरको क्षेत्र हडप्ने होड। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सर्लाहीको धनकौल स्थित अन्नपूर्ण चिनी उद्योगीले किसानको भुक्तानीका लागि सरकारसँग गरेको सहमति पालना गरेको छैन। सहमति पालना नगर्दा किसानले भुक्तानी पाउन सकेका छैनन्। अन्नपूर्णबाट भुक्तानी नपाउँदा किसानको समस्या कायमै छ। सर्लाहीका करिब 25,000 उखु किसानमध्ये हालसम्म 12,000ले 60% भन्दा बढी रकम बक्यौताको भुक्तानी पाएका छन्। लामो समयसम्म किसानले चिनी उद्योगबाट भुक्तानी नपाएपछि आन्दोलनका लागि काठमाडौँ पुगेका थिए। किसानले आन्दोलनपछि सरकार समक्ष चिनी उद्योगीले आधा रकम पुस मसान्तभित्र र बाँकी रकम माघको पहिलो हप्तामा दिन सहमति गरेका थिए। तर तोकिएको समय सीमा समाप्त हुँदा पनि धनकौल स्थित अन्नपूर्ण चिनी उद्योगले सरकारसँग गरेको सहमतिको पालना गरेको छैन। जिल्ला प्रशासन कार्यालयमा दिएको तथ्याङ्क अनुसार किसानलाई 24 करोड 50 लाख भुक्तानी दिनुपर्नेमा सहमतिपछि अन्नपूर्णले 3 करोड 90 लाख मात्र भुक्तानी दिएको छ।
3-4 चोटि चाहिँ त्यहाँ जाँदाखेरि अब अहिले छैन, के म्यानेजर छैन, त्यो भनेर आलटाल गरेर आज हामीहरूको त्यो पैसा एक पैसा बाँच्ने छैन, त्यो ब्याजैमा जान्छ।
सरकार समक्ष आधा रकम पुसमा र आधा रकम माघमा भुक्तानी दिने भनेर सहमति गरेका उद्योगीले भुक्तानी नदिएको किसानको भनाइ छ। पटक पटक भुक्तानी दिने भनेर सहमति जनाउने उद्योगपतिले 4 वर्षदेखिको भुक्तानी नदिएको किसानको दुखेसो छ।
धेरै आशा थियो कि 7 गतेको भित्रमा सरकारले जो सम्झौता गरेको छ त्यो सम्झौतामा पैसा दिने धेरै आशा थियो, तर त्यो 7 गते पाएन। 7 गतेभन्दा आज 8 गते भइसक्यो। त्यो कारणले हामी अब सरकार पनि यो देशमा पनि के छ, यो सरकार छ कि छैन जस्तो हामीलाई लागिरहेछ।
यसपटक नेपाल सरकारका मन्त्री समक्ष उद्योगीले भुक्तानीका लागि सहमति जनाएपछि भुक्तानी पाउनेमा आश्वस्त बनेको किसान तोकिएको समयमा भुक्तानी नपाउँदा निराश बनेका छन्।
यो 7 गतेसम्म त हामीहरू धेरै आश लिएर बसेका छौँ कि सरकारले हामीहरूलाई लिखित सम्झौता गरेको छ, तर त्यो भएर त्यो 7 गते बित्दाखेरि अब त हामीहरू निराशामा बस्यौँ, निराशा भयो। अब हेर्नु हामीहरूको जीवन जीविका चलाउनको लागि हातमुख जोड्नको लागि पनि समस्या छ।
बगदस्थित महालक्ष्मी चिनी उद्योगले भने किसानको बक्यौता रकम धमाधम दिइरहेको छ। महालक्ष्मीले किसानको बाँकी राखेको 18 करोड मध्ये 12 करोड भुक्तानी गरिसकेको जनाएको छ। बाँकी रकम 2-4 दिनमा चुक्ता गर्ने उद्योगका सञ्चालक वीरेन्द्र कनौडियाले जानकारी दिएका छन्। मुलुकमै सबैभन्दा बढी उखु खेती हुने सर्लाहीका 3 चिनी उद्योगमध्ये हालसम्म हरिवन स्थित इन्दु शङ्कर चिनी उद्योग र बगदह स्थित महालक्ष्मी चिनी उद्योग सञ्चालनमा आएका छन्। धनकौल स्थित अन्नपूर्ण चिनी उद्योग भने अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। अन्नपूर्णले किसानलाई विगत 3-4 वर्षदेखिको भुक्तानी दिन बाँकी छ। यो उद्योग यसपटक अझै सञ्चालनमा आएको छैन। व्यवस्थापन सिप, सञ्चालन पुँजी र भरपर्दो बजार नहुँदा धनकुटामा सञ्चालित लघु, घरेलु र साना उद्योग बन्द हुने क्रम बढेको छ। दीर्घकालीन व्यावसायिक योजना बिना नै सरकारी अनुदान र सहुलियतपूर्ण ऋण सुविधाको आसमा उद्योग खोल्ने र बन्द गर्ने प्रवृत्ति पनि कृषिजन्य उद्योगीले स्थायित्व नपाउने अर्को कारण बनेको छ।
70 लाख रुपियाँ लगानीमा धनकुटाको पातले फाँटमा खोलिएको धनकुटा लाइभ स्टक सञ्चालनमा आएको 2 वर्ष नपुग्दै बन्द भयो। पातलेमै सञ्चालित कुखुरा, माछा र बङ्गुर उत्पादन फार्म 3 वर्ष बढी चलेन।
बङ्गुर उत्पादन गर्दै आएको हाम्रो एग्रो इन्डस्ट्री बन्द भएको पनि 1.5 वर्ष भयो। यिनले लगानी नउठ्दै बन्द गरिएका कृषि उत्पादनजन्य घरेलु उद्योगको प्रतिनिधित्व गर्छन्। भरपर्दो बजार र उद्यमशीलता प्रवर्धनका लागि सरकारी सहयोग नपाएकै कारण स्थानीय स्तरमा रोजगारी सृजना गरेका उद्योग बन्द गर्नु परेको व्यवसायीको भनाइ छ।
धेरै हामीले एक्सर्साइज गऱ्यौँ यो अनुदानको निमित्त। काठमाडौँदेखि लिएर अब विराटनगर जुन एउटा क्षेत्रीय समथिङ के कार्यालय छ, त्यो सम्पर्क कार्यालय, त्यहाँ पनि हामीले धाएर धेरै गऱ्यौँ। अब प्रपोजलदेखि लिएर लेख्ने कुराहरू पनि हाम्रो धेरै पैसा खर्च भयो, तर भनेअनुसार हामीले केही पनि पाएनौँ।
पछिल्ला 5 वर्षमा मात्रै धनकुटामा दर्ता भएका 40% कृषि उत्पादनजन्य उद्योग बन्द भइसकेका छन्। दीर्घकालीन व्यावसायिक योजना भन्दा पनि अनुदानको आशमा खोल्ने र बन्द गर्ने प्रवृत्तिले स्थानीय स्तरमा खुलेका कृषिजन्य उद्योगले स्थायित्व पाउन नसकेको घरेलु कार्यालय धनकुटाले जनाएको छ।
सर्ट टाइमको लागि फाइदा लिनको लागि या चाहिँ कतैबाट अनुदान पाउने आशामा यस्ता उद्योगहरू सञ्चालन गर्ने गरेको केही केही कुरा त्यस्तै कुराले पनि केही इफेक्ट गरिराखेको छ जस्तो मलाई लाग्छ।
कृषि उत्पादनजन्य उद्योगमा अनुदान बढे पनि अपेक्षित रूपमा उत्पादन बढेको छैन। त्यसैले नगद अनुदानका कार्यक्रम रोकेर भरपर्दो बजार, सहुलियत कर्जा र प्राविधिक सहयोगलाई बढावा दिए मात्रै कृषि उत्पादनजन्य उद्यमको स्थायित्व र प्रवर्धनमा टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
दीर्घकालीन व्यावसायिक योजना नभएकालाई अनुदान दिनु नै समस्या भयो। वैज्ञानिक योजना हेरेर मात्र अनुदान दिनु पर्यो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सूचनाको अधिकारलाई संविधानले नै मौलिक हकका रूपमा व्यवस्था गरेको छ। तर सुदूरपश्चिम, कर्णाली र 5 नम्बर प्रदेशका स्थानीय तह पदाधिकारीसँगै अधिकांश सरकारी कार्यालयले अनियमितताको पोल खुल्ने डरले सूचना दिन खोज्दैनन्। मागेकै सूचना पनि विभिन्न बहानामा लुकाएर नागरिकलाई संवैधानिक अधिकारबाट वञ्चित गराउने क्रम झनै बढ्दो छ।
कर्णाली, सुदूरपश्चिम तथा 5 नम्बर प्रदेश तथा स्थानीय सरकार मध्ये अधिकांशले आफूले प्रदान गर्ने सेवा सुविधाबारे सर्वसाधारणलाई जानकारी दिन आवश्यक नै ठानेका छैनन्। प्रदेशका अधिकांश मन्त्रालय र स्थानीय तहसँग सूचना अधिकारी नै छैनन् भने भएकाले सूचना पनि नमिल्ने भन्दै लुकाउँछन्। कतिसम्म भने प्रदेश र स्थानीय सरकारका नीति, कार्यक्रम तथा बजेटमा व्यवस्था भएका योजनाहरूको रकम कहाँ, कसरी र कति खर्च भयो त्यसको जानकारी माग्दा समेत दिन मान्दैनन्।
सूचना माग्दा त्यहाँ दिइँदैन हेर्नुहोस् होइन। अब नदिइसकेपछि अब किन चाहियो र के को लागि भन्ने जस्ता कुराहरू पनि आउँछन् होइन। के जान्नु पऱ्यो र तपाईँको लागि के काम छ भन्ने जस्ता कुराहरू आउँछन्।
सूचनाको हक सम्बन्धी ऐन 2064 ले समेत सर्वसाधारणलाई सार्वजनिक निकायबाट सूचना प्राप्त गर्ने अधिकारलाई ग्यारेन्टी गरेको छ। तर सरकारी कार्यालय तथा स्थानीय तहले अपारदर्शी कामकाजलाई ढाकछोप गर्न पनि सूचना लुकाउँछन् अनि कुन कुन सूचना दिने नदिने भन्ने अन्यल भएको बहाना देखाएर उम्किन खोज्छन्।
यो दिन मिल्ने नमिल्ने अथवा यो सूचना कतिको प्रवाह गर्न मिल्ने हो होइन भन्ने त्यो चाहिँ एउटा दुविधा भएको मैले चाहिँ अनुभव गरेको छु।
त्यसो त कार्यालय प्रमुखले समेत आफ्नो सूचना अधिकारीलाई दिनुपर्ने सूचनाको जानकारी नदिने गरेको पाइएको छ। माथिल्लो तहले नै नदिएपछि सूचना अधिकारी भए पनि सर्वसाधारणले चाहिएको सूचना नपाउने अवस्था छ।
कानुन अनुसारको मिल्ने कुरा नै जानकारी लिने हो। तपाईँहरूले त्यो जानकारी दिन सूचना अधिकारी हिचकिचाउनु हुँदैन यदि उहाँहरूसँग सूचना छ भने। तर सूचना छैन भने सूचनाको उपलब्ध गराएर भए पनि दिनुपर्छ। त्यही बिचको ग्यापमा आनाकानी गरेको होला भन्ने मलाई लाग्छ।
सूचना पाउनु नागरिकको संवैधानिक अधिकार त हो नै, जनप्रतिनिधि र प्रशासनलाई पारदर्शी र जवाफदेही बनाउन पनि सूचनाको अधिकारलाई ग्यारेन्टी गरिएको हो। त्यसैले बेथिति र अनियमितता रोक्नका लागि पनि हरेक तहमा सूचनाको अधिकारको सही कार्यान्वयन हुनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाही, सल्यानबाट सरिता चलाउने र कैलालीबाट महेन्द्र बहादुर बमका साथ कमल पन्त, सुर्खेत।
सूचना पाउने अधिकारलाई यसरी व्यवस्था गर्न पाइँदैन। जबसम्म सूचना पाइँदैन नागरिकले खबरदारी जारी राख्नुपर्छ। यदि तपाईँको ठाउँमा पनि यस्तै भएको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। अहिले अभिभावक तथा विद्यार्थीमा अङ्ग्रेजीको मोह छ, त्यसैले अधिकांश सामुदायिक विद्यालयले अङ्ग्रेजी माध्यम पढाउन सुरु गरेका छन्। तर रूपन्देहीको ओम सतिया गाउँपालिकाले सुरु गरेको अंग्रेजी माध्यमको पढाइ उसैका लागि घाँडो भएको छ। कारण हो, शिक्षकले अंग्रेजी माध्यममा पढाउनै सक्दैनन्।
SOME PEO PLE।
यी हुन् ओमसतिया गाउँपालिकामा रहेको श्री सिर्जना प्राथमिक विद्यालयको कक्षा 2 मा पढ्ने फरहान अन्सारी। अंग्रेजी माध्यममा विद्यालयमा पढाइ भए पनि फरहानले अंग्रेजी राम्रोसँग पढ्न सक्दैनन्, न त नेपाली अक्षर नै पढ्न जानेका छन्।
रु सा मा रुसामा बा अदन स नै बा ऐना छ।
यहाँका विद्यार्थी मात्र होइन, शिक्षकलाई पनि अंग्रेजी माध्यममा पढाउन सकस छ। शिक्षकले जानी नजानी पढाउने गरेको बताउँछन्।
Interrogate, to find, work. बल्ल बल्ल त्यो रिडिङ गर्न त बल्ल बल्ल सकिन्छ, अर्थ लगाउन चाहिँ गाह्रो हुन्छ हामीलाई।
आयोगबाट पास भएर आएका शिक्षकले अंग्रेजी माध्यममा पढाउनै सक्दैनन्। त्यसका लागि कि आयोगले लिने परीक्षाबाट अंग्रेजी माध्यम पढाउन सक्ने अब्बल शिक्षक आउने वातावरण बनाउनुपर्छ, नभए सामुदायिक विद्यालयले नेपाली माध्यमबाटै शिक्षाको गुणस्तर बढाउन सक्नुपर्छ।
अंग्रेजी विषयको पनि प्रश्नहरू राखेर शिक्षकले त्यही किसिमले तयारी गर्ने हुनु पर्यो, नत्र भने विद्यालयमा न अंग्रेजी न नेपाली त्यस्तो अवस्था आउन सक्ने सम्भावना चाहिँ देखिन्छ।
ओमसतिया गाउँपालिकामा रहेका 15वटा सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन गर्न 63,22,000 खर्च गरिसकेको छ। आर्थिक वर्ष 74-75बाट नर्सरीबाट सुरु गरिएको अंग्रेजी माध्यमको पठन पाठन अहिले प्रत्येक विद्यालयले 2 कक्षासम्म पुर्याएका छन्। अंग्रेजी पढाउनकै लागि आवश्यक थप 20 जना शिक्षक गाउँपालिकाले राखेको छ। अरूको देखासिकीमा सुरु गरेको अंग्रेजी माध्यमको पठन पाठन अहिले गाउँपालिकालाई नै भारी बनेको छ।
कक्षागत मात्रै होइन, प्रत्येक विद्यालयमा एकजना शिक्षक एक्स्ट्रा पनि राख्ने व्यवस्था गरेर हामीले चाहिँ ती शिक्षकहरूलाई व्यवस्थापन गऱ्यौँ, तर उपलब्धि शून्य भए जस्तो अवस्था छ।
सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गएपछि त्यसलाई बढाउन अंग्रेजी माध्यममा पठन पाठन सुरु गरिएको थियो। तर सङ्ख्या झन घट्दै गएपछि गाउँपालिकालाई अहिले मुखमा हालेको तातो आलु निल्नु न ओकल्नु जस्तै भएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, ओमसतिया गाउँपालिका, रूपन्देही।
विद्यालयको यो दयनीय अवस्था लाजमर्दो भयो। पढाउन सक्ने शिक्षक नभएपछि कसरी पढ्ने विद्यार्थीले? स्थानीय सरकारहरूले सक्षम शिक्षकको व्यवस्था चाँडो गर्नु पर्यो र तयारी बिना नयाँ अभियान पनि सुरु गर्नु भएन।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पाल्पाको रानी महलमा पर्यटकीय गतिविधि बढ्दै गएपछि भौतिक संरचना निर्माण तीव्र रूपमा भइरहेका छन्। एकातिर विभिन्न पटकका नापीले सार्वजनिक देखाएको दरबार वरपरको क्षेत्र हडप्ने होड छ भने मनपरी बनाइएका भौतिक संरचनाले रानी महलको सुन्दरतामा आँच पुर्याउँदै गएको छ।
पाल्पा स्थित रानीमहल दरबार क्षेत्र वरपरको झन्डै 30 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएसँगै जथाभावी संरचना निर्माण भइरहेका छन्। कालीगण्डकी किनारमा होटल रिसोर्ट खुल्ने क्रम तीव्र छ। मनपरी बन्दै गएका यस्ता संरचनाले रानीमहलको प्राकृतिक सुन्दरतामा ठेस पुर्याएको छ। एक वर्ष अघिसम्म रानीमहल रेखदेखको जिम्मा लिएको तानसेन नगरपालिका भने मौन छ।
8-9 घर थियो होला त्यतिखेर। त्यहाँ सब अब कोही मऱ्यो, कोही के भयो, बुटाहरू पनि केही छैन, बुटाबुटी पनि खोला पनि फेरि यता फर्काइदियो।
हलदार थिए यहाँ एउटा नेवार थिए, उनीहरूले चर्चिरहन्थे। त्यहाँ खोलामा खेत पनि थियो, उनीहरूले खन्यावासी भन्ने तिनले चर्चन्थे, तिनीहरू त्यहाँ बस्थे। अरू धेरै घर पनि थिएनन् यहाँ। पछि गएर अब नपाउने ओर्ने आफ्ना आफ्ना नाममा अब के के बनाए, अब त्यही भइरहेछ, हुँदैछ।
रानीमहल, फुलबारी, खोला र मन्दिरको जग्गा अहिले व्यक्तिले दाबी गर्दै आएका छन्। 2032को नापी आउनुभन्दा पहिले खानीगाउँ खोलातर्फ केही खेत बाहेक सम्पूर्ण जग्गा सार्वजनिक थियो। 2075को विशेष नापीले पनि रानीमहलको जगतर्फ बङ्गलासकाली सिमाना देखाएको छ।
रानीमहलको जुन दरबारबाट त्यो सिमाना चाहिँ हाम्रो त्यो सिँढीबाट मुनतिर तलतिरपट्टिको जग्गा चाहिँ बङ्गलासखाली गाउँपालिकामा पर्छ, जुन पार्किङ जति त्यो बर एरिया जति। अब भोलिका दिनमा त्यो बङ्गलासखाली गाउँपालिका पर्ने हुँदा र जस्तै अब त्यो राष्ट्रिय गौरव एउटा पुरातत्व विभागमा गइसक्यो हुँदाखेरि भोलि त्यो दरबारको लागि र त्यो आवश्यक पर्ने जति पुरातत्व विभागले जुन चर्चन जग्गा र त्यो बङ्गलासखाली गाउँपालिकालाई पनि आवश्यक परेको जग्गा त्यो सबै त्यो सहयोग गर्न तयार छ।
रानीमहल पुग्ने अहिलेको मोटर बाटो पनि व्यक्तिका नाममा पुगेको देखिन्छ। राष्ट्रिय सतर्कता केन्द्रले पनि रानीमहल क्षेत्रको जग्गा व्यक्तिको नाममा दर्ता भएको आफ्नो प्रतिवेदनमा देखाएको छ।
जसले जसले चाहिँ गैर कानुनी ढङ्गले जग्गा कब्जा गरेर सम्पत्ति जोड्ने एउटा चाहिँ दुस्साहस गरेको छ, उहाँहरूलाई चाहिँ कानुनी घेराभित्र ल्याएर दण्डित गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
लाल पूर्जा देखाउँदै मनपरी संरचना बनाउने क्रम रोकिएको छैन। सार्वजनिक जग्गा व्यक्तिका नाममा कसरी आए त्यो आफैमा छानबिनको विषय छ। यससँगै रानीमहलको पुरातात्विक र प्राकृतिक स्वरूपमै असर पुग्ने गरी बनिरहेका संरचना नियन्त्रणमा कहिले ध्यान पुग्छ? कान्तिपुर समाचारका लागि माधव अर्याल, रानीमहल, पाल्पा।
हाम्रा ऐतिहासिक सम्पदा हाम्रा पहिचान हुन्। यिनको संरक्षणमा स्थानीय सरकार अब गम्भीर बनेर लाग्नुपर्छ। हाम्रा पहिचान जोगाउन हामी सबैको कर्तव्य पनि हुन्छ। त्यसैले हामी नागरिक पनि यस्ता सम्पदा जोगाउन आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिरहेर जुट्ने कि। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।